सबैलाई। म अहिले पाँचखाल नगरपालिका वडा नम्बर 3 को थुम्का भन्ने ठाउँमा आइपुगेको छु। यहाँ हाम्रो आदरणीय व्यक्तित्व एउटा चाहिँ नि उहाँले आफ्नो 23 वर्षको उमेरदेखि उहाँ चाहिँ अशक्त भएर फरक क्षमता भएर उहाँ चाहिँ एकदम अलिकति कष्टकर जीवन बिताइरहनु भएको हामीले पायौँ। त्यसैले उहाँलाई चाहिँ हामीले अहिले उहाँ कुल बहादुर सार्की हुनुहुन्छ, वर्ष 68को। उहाँलाई हामीले चाहिँ यो सम्मान गर्नको लागि हामी आइपुगेका छौँ। र म काभ्रेपलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका वडा नम्बर 4 निवासी डाक्टर ताराबहादुर कुँवरको तर्फबाट हजुर लगायत यो सबै विभिन्न क्षेत्रका मान्छेहरूलाई सम्मान गर्नको लागि हामी पाँचखाल नगरपालिका वडा नम्बर के अरे 4 होइन, हाम्रो वडा नम्बर 4 का समाजसेवी व्यक्तित्व यहाँ चाहिँ नि हाम्रो नवराज बोलाखे सरलाई लिएर अनि हाम्रो मण्डन देवपुर नगरपालिका वडा नम्बर 6 का समाजसेवी व्यक्तित्व हाम्रो चाहिँ प्रवीण कुमार ढकालजीलाई लिएर अनि हाम्रो यहाँ चाहिँ पाँचखाल नगरपालिका वडा नम्बर 4 होइन वडा नम्बर 3 का वडा निधि के नाम रे?
हजुर। 3। गोपाल।
गोपाल सार्की, गोपाल सार्कीज्यूलाई लिएर हामी चाहिँ यहाँ उहाँलाई सम्मान गर्न आइपुगेका छौँ। त्यसो भए उनीहरूले उहाँलाई सम्मान गर्नको लागि यो पाँचखाल नगरपालिका को स्काउटका अध्यक्ष आदरणीय व्यक्तित्व हाम्रो समाजसेवी श्री नवराज बोलाखेज्यूलाई यो खादाद्वारा सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल सम्मान गरिदिउँ उहाँलाई। उहाँलाई एउटा हामीले
ल बुवा अब
ल तपाईँलाई हाम्रो पनि सम्मान छ, तपाईँलाई एकदम एकदम खुसी रहनुहोस्।
ल तारा बुवा।
र उहाँलाई अब यो चाहिँ यो जिउ दुखेको ठाउँमा, घुँडा दुखेको ठाउँमा होइन, हो त्यो पोलेको ठाउँमा यो लगाइहेर्नु हुन त्यो कपाल लाउने तेल हो, तर चाहिँ यो घुँडा दुखे जिउ दुखेको ठाउँमा चाहिँ लाउँदो रहेछ, जसले औषधि भन्दा रहेछन्।
पोल्छ जो।
त्यसो भए यो औषधि हो, हामीले तपाईँलाई यो मायाको पोको मायाको चिनो लिएर आएको। लु यसलाई चाहिँ हाम्रो
भनेपछि जाइफलको तेल जस्तो रहेछ।
हो यो चाहिँ यसरी लिएर यो हामी व्यापारको विज्ञापन गर्न आएको होइनौँ, फेरि तपाईँलाई मायाको चिनो लिएर हाम्रो समाजसेवी व्यक्तित्व प्रवीण कुमार ढकाल सरलाई यो उहाँलाई हस्तान्तरण गरिदिन अनुरोध गर्छु।
हजुर हजुर, होइन होइन।
ल अब यति भन्दै हामीले चाहिँ तपाईँको लागि अरू केही होइन, हामीले ल्याएको ठुलो कुरो केही पनि छैन है, तर के भने तपाईँलाई हामीले जे चिज दिन्छौँ त्यो दिनको लागि हामीले पुरा दिन माया मारेर होइन, अनिखेरि त्यहाँबाट एउटा तपाईँलाई त वाकर लिएर आएको छौँ हामीले यहाँ, यो जुन वाकर तपाईँलाई हिँड्नको लागि सहज होस् भनेर होइन, तर यो चिज चाहिँ तपाईँलाई ल्याउनलाई हामीलाई 1 महिना 2 महिना अगाडिदेखि नै हामीलाई भन्नुभएको थियो नवराज सरले, र अब हामी आउनलाई नै भ्याएनौँ, नत्र अस्ति नै आउँछौँ। जस्तो तपाईँले यो लिनलाई तपाईँले उहाँ आउनुहोस् भन्छ, तपाईँ लिन आउन सक्नुहुन्न होइन, अरूलाई पठाउनु पर्यो। त्यसो भए हुनाले हामीले तपाईँलाई सम्मान गर्दै यो वाकर लिएर आएका छौँ। हुन त यो ठुलो कुरो होइन, 2500 3000को कुरो हो, तर के भने हामी यहाँसम्म आउन गाडी भयो, समय भयो, दुनियाँ खर्च छ, दसौँ हजार त अरू खर्च छ है। त्यसले गर्दाखेरि तपाईँले यसलाई हामीले दिएको तपाईँले एकदम खुसी भएर तपाईँ स्वीकार गरिदिनु होला। तपाईँलाई आवश्यक थियो, तपाईँले खाँचो थियो, त्यो चिज हामीले लिएर आएको छौँ। र तपाईँलाई अब बाँकी जीवन तपाईँको सुखमय रहोस् र तपाईँलाई चाहिँ सुस्वास्थ्य दीर्घायुको नि कामना गरौँ र तपाईँलाई छिटै बिसेक भएर हामी जस्तै हिँड्न सक्ने बन्नुहोस्। हाम्रो पलाञ्चोक भगवती आमासँग हाम्रो चाहिँ प्रार्थना छ र पलाञ्चोक भगवती आमाले तपाईँलाई छिटोभन्दा छिटो बिसोक पारिदिन्छन् भन्ने पनि हामीले आशा गरेको छौँ। र तपाईँ चाहिँ एउटा यो जनजाति भएर होइन, एउटा चाहिँ यस्तो मान्छे आज 22 वर्षदेखि तपाईँ थन्केर बसेर देख्दाखेरि हामीलाई दुःख लागेको छ। तपाईँको साथमा अब यो डाक्टर ताराबहादुर कुँवर पनि छ भन्ने तपाईँले बुझ्नुहोला, कुरो बुझ्नुभयो। डाक्टर ताराबहादुर कुँवर मात्रै होइन, यो नवराज बोलाखे सर हुनुहुन्छ, उहाँ चाहिँ प्रवीण सर हुनुहुन्छ। हाम्रो फोन नम्बर लिएर राख्नुहोला, हामी तपाईँलाई साथ दिन चाहन्छौँ। डाक्टर ताराबहादुर कुँवरको यो अभियान चाहिँ गाउँ गाउँमा चाहिँ दुःख पीडामा परेका, अप्ठ्यारोमा परेका चाहिँ नि यो त अशक्त अपाङ्ग ता भएका मान्छेहरूलाई हामीले सहयोग गर्ने अभियान अन्तर्गत यो चाहिँ तपाईँले वाकर लिएर आएका छौँ है।
यो वाकर चाहिँ ल तपाईँलाई हस्तान्तरण गरिदिउँ। ल त हाम्रो र यहाँ हामीले संयुक्त रूपमा हस्तान्तरण गर्नु। ल ल ल, यसमा है, ल तपाईँ एकचोटि त
प्रतिनिधिले वडा प्रतिनिधि होइन, गाह्रो होला जस्तो लाग्यो।
ल गाह्रो हुन्छ, ल ल हामीले ल्याइदिएको छौँ है।
गाह्रो हुन्छ। यो तपाईँले चाहिँ मिलाएर चाहिँ यो चाहिँ यस्तो छ, इलास्टिक यो छ, यो कुरालाई ध्यान दिएर यसरी समातेर अनि तपाईँले हेल्प गर्नु होला है त। है, यो फिजिकल मेन्टेनेन्स गर्नु पर्यो, के गर्नु पऱ्यो भने मलाई भन्नु है त।
ल तपाईँ ल खुसी हुनुहुन्छ?
के बिग्रियो भने बनाउनु पऱ्यो भने मलाई भन्नु होला है त।
खुसी हुनुहुन्छ नि? ल हामीले सक्ने यही हो। हामीसँग अरू खासै केही हामी यो घर घर हिँडिराखेको छौँ, घर घर सहयोग गरेर हिँडिरहेका छौँ। तपाईँहरूलाई परेको बेलामा हामी साथमा छौँ, बुझ्नुहोस्। अरू पनि तपाईँका कोही मान्छेलाई आवश्यक छ भने हामी जस्तो कसैले आँखा अपरेसन गर्न नसकेर बसेको छ, आँखाको उपचार पनि गराइदिन्छौँ। 16 वर्षसम्मको कोही बच्चाहरू चाहिँ नि अपाङ्ग भएर अशक्त भएर बसेका छन्, उनीहरूलाई उपचार पनि गरिदिन्छौँ। र यस्तो व्हिल चेयर, यो चाहिँ वाकर, बैशाखी होइन, अनि तपाईँको टोयलेट, त्यो कुर्सी टोयलेट हामी ल्याइदिन्छौँ तपाईँहरूलाई है। यति भन्दै तपाईँहरूसँग हामी आज बिदा माग्छौँ। तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गरेको धन्यवाद।